दर्शकवृन्द, गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक परीक्षण उत्तम विकल्प हो। यसकारण पनि सम्पूर्ण सरोकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ। यस्तै प्रयोग भ्वाइस अफ चिल्ड्रेनले आर्थिक वर्ष 2074-75 को भित्र सञ्चालन गरेको परियोजना र मुख्य उपलब्धिका बारेमा जानकारी दिने उद्देश्यले सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
पछिल्लो समय गैर सरकारी संस्थाहरू पारदर्शी भएनन् भनेर आवाज उठिरहँदा सडक, यौन दुर्व्यवहार तथा जोखिमपूर्ण अवस्थामा रहेका बाल बालिकालाई बाल मैत्री र संरक्षित वातावरण सहितको परिवार तथा समाजमा स्थापना गर्नको निम्ति अवसर प्रदान र वकालत गर्न विगत लामो समयदेखि सक्रिय रहेको संस्था भ्वाइस अफ चिल्ड्रेनले सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको छ। भ्वाइस अफ चिल्ड्रेनले आर्थिक वर्ष 74-75 भित्र सञ्चालन गरेको परियोजना, कार्यक्रम, बजेट तथा प्राप्त नतिजा, उपलब्धि र खर्च आदिका बारेमा सरोकारवालाहरूका बीचमा जानकारी गराउने उद्देश्यका साथ सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको हो। लेखाजोखा कार्यक्रममा भ्वाइस अफ चिल्ड्रेनका निर्देशक कृष्णकुमार थापाले प्रतिवेदन पेश गर्नुभएको थियो। 2057 सालमा स्थापना भएको भ्वाइस अफ चिल्ड्रेनले हाल सडक बालबालिका सम्बन्धी कार्यक्रम, बाल यौन दुर्व्यवहार विरुद्धको कार्यक्रम र जोखिम अवस्थामा रहेका समुदायका बालबालिकाका लागि बाल संरक्षण कार्यक्रम विभिन्न दातृ निकायको सहयोगमा सञ्चालन गरिरहेको सामाजिक लेखाजोखा कार्यक्रममा जानकारी दिएको थियो।
भ्वाइस अफ चिल्ड्रेनका कार्यक्रमहरू मैले अघि नै भने, चार्टमै देखाइसकेँ। सडक बालबालिका सम्बन्धीको कार्यक्रम चारवटा कम्पोनेन्टहरू, बाल यौन दुर्व्यवहारको 3वटा कम्पोनेन्ट र बाल संरक्षण कार्यक्रम भनेर चाहिँ विभिन्न समुदायमा जोखिममा रहेका बालबालिकाहरू र उनीहरूको परिवार समुदायमा हामी केन्द्रित भएर काम गरिरहेका छौँ। यी हाम्रो 74 श्रावणदेखि अहिलेसम्म सञ्चालनमा आएका कार्यक्रमहरू हेर्ने हो भने चाहिँ एउटा यो rescue rehabilitation of street children भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ, जुन चाहिँ हामी सडकमा जाने, त्यहाँबाट आपतकालीन केन्द्रमा ल्याउने, त्यस पछाडि सामाजिकीकरण केन्द्रमा ल्याउने भनेर यसको चाहिँ फन्डिङ चाहिँ पार्ताज फ्रेन्ड्स अर्गनाइजेसनबाट छ। केन्द्रीय बाल कल्याण समितिबाट पनि हामीले फन्डिङ आएको छ। यहाँहरू धेरैजनालाई थाहा छ, 2016देखि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले मैले अघि भनेको ल्याडर एप्रोच जुन थियो त्यस्तै अन्तर्गतको अवधारणामा चाहिँ केन्द्रीय बाल कल्याण समितिले अहिले सडक बालबालिका सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यसको हामी पनि एउटा पार्टनर हौँ। त्यसै गरी जिल्ला शिक्षा कार्यालयबाट पनि हामीलाई केही आर्थिक सहयोगहरू भइरहेको छ, विशेष गरी उनीहरूको लागि चाहिँ शिक्षाको निमित्त भनेर बालदान युएसए र हामीसँग यो काम गर्ने क्षेत्र भनेको चाहिँ यी सडकमा रहेका बालबालिकाहरू जुन चाहिँ दुईवटा केन्द्र र परिवारको पुनर्मिलन गराउनको लागि। अर्को चाहिँ protecting the most disadvantaged children of Nepal भनेर यो विशेष गरी सहरी क्षेत्रमा बस्ने अथवा माइग्रेन्ट फ्यामिलीहरू जो चाहिँ जोखिमपूर्ण अवस्थामा रहेका छन् त्यस्ता परिवार सँगसँगै पूर्व सडक बालबालिकाहरूको परिवार उनीहरूसँग सम्बन्धित कार्यक्रम, त्यसै गरी आर्थिक विकासको लागि जुन बालबालिका हामी उद्धार गरेर ल्याउँछौँ, केही समय पछाडि उनीहरू ठुलो हुन्छ, उनीहरूलाई चाहिँ व्यावसायिक तालिम दिने र उनीहरूलाई रोजगारको व्यवस्था गर्ने, उनीहरूको परिवारको लागि पनि आय आर्जनको लागि हामी सहयोग गर्ने काम गरिरहेको छ।
भ्वाइस अफ चिल्ड्रेनले आर्थिक वर्ष 74-75मा गरेको कामको लेखाजोखा गर्दै सल्लाह सुझाव लिएर आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर आयोजना गरेको सामाजिक लेखाजोखा कार्यक्रममा संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको मुख्य उपलब्धिका बारेमा सहभागीहरूलाई निर्देशक कृष्णकुमार थापाले जानकारी गराउनु भएको थियो।
रोकथामको कार्यक्रमहरू भनेर हामीले चाहिँ यो विशेष गरी समुदायमा गर्ने काम हो। यो मैले अघि भने आर्थिक सहयोग बिना पनि काम गर्न सकिन्छ भन्ने चाहिँ यो कन्सेप्ट हो। हामीले पाँचवटा कुरालाई, पाँचवटा क्षेत्रलाई आइडेन्टिफाई गरेका छौँ। समुदायमा भएका बालबालिकाहरू चाहिँ लच्छि समय हाम्रो 500 सङ्ख्या 500 थियो भने 571जना बालबालिकासँग काम गर्न सकेका छौँ। बाल विकास खजना भनेर एउटा हामीले छुट्टै बालबालिकाको लागि अर्को कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो भनेको चाहिँ बालबालिकाहरू आफै ब्याङ्क सञ्चालन गर्न सक्छन्। यो चाहिँ जसरी नेपालमा जुनसुकै वर्ग, क वर्ग, ख वर्ग, ग वर्ग जुनसुकै भए पनि जसरी सञ्चालन भएको छ त्यसै गरी बालबालिका आफै पनि ब्याङ्क सञ्चालन गर्न सक्छन् भनेर यो हामीले करिब 7 वर्ष अगाडिबाट इन्ट्रोड्युस गरेको हो।
यो जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरूको लागि अत्यन्तै प्रभावकारी छ। यसका मुख्य उपलब्धिहरू चाहिँ 70% बालबालिकाहरूले बचत गरेका छन्। 430 जना बालबालिकामध्ये 70% बालबालिकाहरूले चाहिँ दैनिक रूपमा उनीहरूले चाहिँ बचत गरिरहेका छन्। सम्पर्क गृहमा लक्ष्य 250 जना थियो, 198 जना बालबालिकाहरूले सेवा सुविधा लिए भने 57 जना बालबालिकाहरू चाहिँ भविष्यमा आफू अब म केही गर्छु भन्ने एउटा निर्णयका साथ उनीहरू सामाजिकीकरण केन्द्रमा स्थानान्तरण भएका छन्।
सामाजिक लेखाजोखा कार्यक्रममा सहभागीहरूलाई भ्वाइस अफ चिल्ड्रेनका कोषाध्यक्ष गोपाल दुलालले आर्थिक वर्ष 74-75 को वित्तीय अवस्थाबारे जानकारी दिनुभएको थियो। वित्तीय प्रस्तुतिमा संस्थाले सञ्चालन गरेको कार्यक्रम तथा परियोजनाको कुल आय, कुल खर्च, खर्च गर्ने प्रक्रिया लगायत समेटिएको थियो। सामाजिक लेखाजोखा कार्यक्रममा भएको छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानपछि कार्यक्रममा उपस्थित लाभग्राही तथा अन्य क्षेत्रका सहभागीहरूले भ्वाइस अफ चिल्ड्रेनले सञ्चालन गरेको परियोजना तथा कार्यक्रम निकै उपलब्धिमूलक भएको बताएका छन्।
भ्वाइस अफ चिल्ड्रेनबाट चाहिँ हामीलाई 50,000 सहयोग भएको थियो। अनि हामीले त्यो चाहिँ 50,000 चाहिँ 6 जनाले मिलेर बाख्रा किन्यौँ। अनि बाख्राबाट चाहिँ हामीलाई पुरै उपलब्धि भएको छ। अहिले लगभग हाम्रो 40,000 जति भइसक्यो।
म वर्ष 14को भएँ। म कक्षा 3 मा पढ्छु। अनि मेरो भविष्यको योजना चाहिँ आर्टिस्ट बन्ने। मैले फर्स्ट सुरुमा ड्रइङ बनाउन आउँदैन थियो, त्यसपछि सिक्दै गएँ। अनि कृष्ण सरले मलाई सिकाउनु भयो। अनि त्यसपछि झन् राम्रो राम्रो ड्रइङ बनाउँदै गएँ। पहिलाको ड्रइङमा चाहिँ कलरहरू बिग्रिन्थ्यो अनि राम्रो नै हुँदैन थियो, अहिले चाहिँ हुन्छ। त्यहाँ बस्दाखेरि साथीहरूले भनेर अनि त्यसपछि अनि केही त्यहाँबाट केही सिकेर त्यही क्षमता बढ्यो।
स्थापनाकालदेखि नै बालबालिकाको क्षेत्रमा निरन्तर क्रियाशील रहेको संस्था भ्वाइस अफ चिल्ड्रेनले वर्षभरि सञ्चालन गरेको परियोजना र बजेटबारे जानकारी दिन आयोजना गरेको सामाजिक लेखाजोखा कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष पूरण शाक्यले सहभागीहरूबाट आएका सुझावलाई आगामी दिनमा सम्बोधन गर्दै जाने बताउनुभयो।
विगतका दिनहरूमा जसरी हामीले चाहिँ नि आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाएको थियौँ, त्यसलाई एउटा कार्यस्वरूप दिनको लागि यहाँहरूकै सुझाव, यहाँहरूकै चाहिँ नि प्रेरणाबाट हामीले आजको यो 18 वर्ष पुरा गऱ्यौँ। अब हामी 19 वर्षमा हामीले लागिरहेका छौँ। यसलाई लाग्छ यहाँ आजको यहाँहरूको चाहिँ सुझावलाई हामीले आगामी दिनमा अझ राम्रो पार्ने, यो एउटा हाम्रो लागि चाहिँ नि बडो एउटा चाहिँ मार्गदर्शनको रूपमा हामीले लिएका छौँ र यहाँहरूको सुझावलाई आगामी दिनहरूमा हामीले एउटा वचनबद्धको रूपमा हामीले गर्दै जाने यहाँहरूसँग चाहिँ नि हामीले चाहिँ प्रण गर्दछौँ।
भ्वाइस अफ चिल्ड्रेनले सडक, यौन दुर्व्यवहार तथा अन्य जोखिम अवस्थामा रहेका बालबालिका तथा परिवारका लागि पूर्व क्षेत्रीय कार्यक्रम अन्तर्गत सुनसरी जिल्लामा शाखा कार्यालय सञ्चालनमा ल्याएर चेतनामूलक उद्धार, सामाजिकरण र पुनर्मिलनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। गैर सरकारी संस्थाले सञ्चालन गरेका परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक लेखाजोखा उत्तम विकल्प भएको भन्दै भ्वाइस अफ चिल्ड्रेनले हरेक वर्ष सामाजिक लेखाजोखा कार्यक्रम गर्दै आएको छ। सञ्चारकर्मी शिव अधिकारीले सहजीकरण गर्नुभएको भ्वाइस अफ चिल्ड्रेनले आयोजना गरेको सामाजिक लेखाजोखा कार्यक्रममा विभिन्न सङ्घ संस्था, स्थानीय तथा जिल्ला स्तरका सरकारी निकाय, दातृ निकाय, बालबालिकासँगै लक्षित वर्गका समुदायको सहभागिता रहेको थियो।